आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ HTML form भ्यालिडेसनको बारेमा हेर्नेछौँ। फर्म भ्यालिडेसन योभन्दा अगाडि पनि हामीले इनपुट भ्यालिडेसनको बारेमा हेरिसकेका थियौँ भने यस एपिसोडमा हामी HTML को फर्म भ्यालिडेसनको बारेमा हेर्छौँ र तपाईँहरूले नजानेको कुराहरू तपाईँहरूले यहाँ आएर हेर्न सक्नुहुनेछ। मैले यसलाई यसरी बनाइदिइसकेको छु। जस्तै कि के हुन्छ भन्दा फर्म भ्यालिडेसनमा तपाईँहरूले पासवर्ड हाल्दा केही बेला पासवर्ड 8 क्यारेक्टरभन्दा कममा सिम्बल, लेटर, नम्बर हुनुपर्छ भनेर भनेको हुन्छ नि गुगलले, त्यो एउटा भयो। अनि अर्को तपाईँको इमेल हान्दा चाहिँ इमेलमा एट the rate हुन्न भने त्यो इमेल एक्सेप्ट गर्दैन, त्यो एउटा कुरा भयो। अनि अर्को तपाईँको क्यारेक्टरहरू चाहिँ तपाईँको नेमको फर्स्ट नेम क्यापिटल हुनुपर्छ अनि लास्ट नेम पनि क्यापिटल हुनुपर्छ, अरू स्मल हुनुपर्छ भन्छ नि, त्यो भयो। अनि field must not be empty, त्यो त भइहाल्यो होइन, जस्तै यहाँ भएको छ। अब हामी यसैको कुरामा हेर्छौँ भने चाहिँ क्लाइन्ट साइडको बारेमा र सर्भर साइडको बारेमा हुन्छ। जस्तै क्लाइन्ट साइड भनेको चाहिँ हामीले अगाडि देखिने कुराहरूलाई चाहिँ हामी क्लाइन्ट साइड भन्छौँ। त्यो चाहिँ हरेक मैले पनि एडमिनले पनि हेर्न पाएँ, युजरले पनि हेर्न पाएँ। अनि सर्भर साइड भनेको हामीले नदेखिने कुरा, पछाडिको कुराहरू जसमा चाहिँ ब्याकएन्ड डेभलपरले त्यहाँ एडजस्ट गरेर बनाइदिएको हुन्छ, त्यसलाई हामी सर्भर साइड भन्ने गर्दछौँ। अब फर्म भ्यालिडेसनमा एट्रिब्युट र पर्पोजहरू हेर्छौँ। रिक्वायर्ड भनेको चाहिँ field must not be empty भनेको तपाईँले राखिरहेको कुराहरूमा चाहिँ खाली छोड्न पाउनुहुन्न भनेको छ यहाँ। अनि मिनिमम र म्याक्सिमम नम्बर भनेको चाहिँ भ्यालु हुन्छ, जस्तै नम्बर, डेटहरू, डेटको नम्बर, जस्तै फोन नम्बर चाहिँ 10वटा क्यारेक्टरभन्दा कमको हुनु पर्यो भन्यो नि होइन, त्यस पछाडि डेट भन्यो होइन। त्यस पछाडि स्टेपमा चाहिँ इन्क्रिमेन्ट स्टेप जस्तै बढिरहेको नम्बरहरूमा हुनु पर्यो, जस्तै डेटहरू एजहरू चाहिँ बढिरहेको हुन्छ नि त, त्यो भयो। प्याटर्नमा चाहिँ regular expression the input must match भनेको जस्तै युजर नेम हान्दा फर्स्ट लेटर क्यापिटल अनि लास्ट नेम क्यापिटल भयो, त्यो प्याटर्न चाहिँ हरेक कुरामा म्याच हुनु पर्यो भनेको। अनि इनपुट टाइपमा इमेल युआरएल चाहिँ जस्तै HTTPS अनि डबल स्ल्यास भयो भने चाहिँ त्यो युआरएल भ्यालिड युआरएल भन्ने गर्छौँ नि, त्यो चाहिँ युआरएलमा भयो। इमेलमा एट the rate हुनु पर्यो। अनि मिनिमम र म्याक्सिमम लेन्थ भयो। अनि प्लेस होल्डरमा चाहिँ not validation. अब हामीले यो फर्मलाई कम्पाइल गरेर हेऱ्यौँ भने हाम्रो के कुरा देखिन्छ भन्ने कुरा पनि हेर्छौँ। त्यसरी how does the validation work भनेको छ। When user click on submit the browser check all the validation rule. यो रुलहरू चाहिँ हाम्रो ब्राउजरले भ्यालिडेसन रुल चेक गर्छ, यदि पुरा भएन भने फर्म चाहिँ सबमिट हुन्न भनेको छ। टुल टिपमा चाहिँ यो ब्राउजर डिपेन्डेन्ट हुन्छ, यो चाहिँ ब्याकएन्डबाट आएको कुराहरू चाहिँ आएको हुन्छ। कस्टम इरर म्यासेज चाहिँ जाभा स्क्रिप्टको लोजिकले काम गर्छ। अनि यहाँ छ can not be bypass, bypass गर्नलाई गाह्रो हुन्छ भनेको छ। Can be bypass गर्नलाई चाहिँ सजिलो हुन्छ, जस्तै कि अलि विक डेटाबेसहरूमा SQL injection गरिदियो भने चाहिँ एकदमै सजिलो तरिकाले हुन्छ। Not secure for sensitive data, यो चाहिँ बेसिकको लागि मात्रै हो। Always validate on server side also, client साइडमा भ्यालिडेसन गरेर भएन कि सर्भर साइडमा तपाईँको इन्क्रिप्टेड मेथडमा युज गरेर, जस्तै यो बाइपास गर्दा चाहिँ एउटा के मेथड भन्छ, यो इन्क्रिप्सनलाई चाहिँ पासवर्ड लुकाउने मेथड हुन्छ, त्यसलाई मैले कस्तो प्याटर्न नाम भुलेँ, म सम्झ्यो भने भनिदिन्छु। फोन नम्बरको भयो प्याटर्न, यस्तो प्याटर्नमा 0 to 9 3 डिजिटको, 0 to 9 3 डिजिटको अनि 0 to 9 4 डिजिटको चाहिँ नेपाली प्याटर्नमा बेस भयो जस्तो भयो। 5 डिजिट चाहिँ जिप कोडहरू भयो। अनि युजर नेमहरू यहाँ आयो नि, मैले भन्दै थिएँ एदेखि जेड अनि एदेखि जेड 0देखि 9सम्मको भयो। स्ट्रङ पासवर्डमा चाहिँ सिम्बल, लेटर अनि नम्बरहरू भयो होइन। प्रिभेन्ट इम्पिटी फिल्डहरू भयो। अनि इन्फोर्स फर्मेटमा इमेल युआरएल फर्मेट भयो। लिमिट नम्बर जस्तै मिनिमम र maximum number, context length, better युआईहरू भयो। अब यहाँ छ नेममा यसरी आयो, इमेल आयो, वेबसाइट आयो। अब वेबसाइटमा यसो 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 हानेर हुन्न, यहाँ जस्तै इमेलमा यसो यसो हान्नु भयो भने यो हुन्न है। म यहाँ त्यो कोड कम्पाइल गरेर देखाइदिनेछु। कोड कम्पाइलरमा जान्छ हामी, अनि कोड कम्पाइलरमा गइसकेपछि हाम्रो यो कुराहरू आउँछ। अनि यो कुराहरू तपाईँ हामीले बिस्तारै बिस्तारै सिक्ने कुरा हो यो। अब ल यहाँ आयो नि होइन, ल म कम्पाइल गरिदिन्छु। यहाँ हेर्नु त, जस्तै फुल नेममा उसको नाम राख्यो, इमेलमा इमेल राख्यो, अनि email password at least 6 character है, इक्जाम्पलमा एट the rate हुनु पऱ्यो भने। अब यहाँ म बाइपास गर्दा चाहिँ यो म्याच नआउने टर्महरू एउटा दुईवटा पासवर्ड हाल्छु। अनि जस्तै यहाँ नम्बर हान्नै मिल्दैन है, अल्फाबेट क्यारेक्टरहरू हान्नै मिल्दैन, 31 राख्यो। जस्तै इमेलमा यसो यसो गरेँ, म त्यहाँ केही पनि हान्दिनँ, डेटहरूको डेटहरूको फर्मेट जस्तै फर्मेट 1 2 3 को छ, अब यो चाहिँ 1 2 3 4 5 6 यसो यसो गरेर मेल गराइदियो। अनि वेबसाइटमा यस्तो यस्तो ल हेर्नु है त, यहाँ हेर्नु है, यो आयो नि भ्यालिडेसन। भ्यालिडेसन भने यो हो। जस्तै अब यहाँ एट the rate हानिदियो, अनि एउटा समथिङ gmail.com हान्यो, gmail.com। जस्तै पासवर्डमा 6 क्यारेक्टर भयो नि दुईवटा भयो, तिनवटा, चारवटा, पाँचवटा, छवटा। अब अर्कोमा के इरर आउँछ, वेबसाइटमा चाहिँ युआरएल हान्नु पऱ्यो भन्यो नि होइन, मेरो वेबसाइटको युआरएल हान्यो भने यो भ्यालिड हुन्छ है। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। यो एकदम सजिलो हुन्छ, तर बुझ्न चाहिँ जान्नुभयो। जस्तै रिक्वेस्ट फर्मेटमा चाहिँ म्याच हुनु पऱ्यो भन्यो होइन, यसो गरायो अनि तिनवटा पछि यसो गरायो अनि यहाँ 0 थपिदियो होइन, अनि त्यसरी रजिस्टर गरेँ, भ्यालिडेसन भयो नि होइन। यस पछाडिको कोड हामीसँग छैन। अब हजुरहरूले बुझ्नुभयो कि नै, नबुझेको कुराहरू कमेन्ट गर्नुहोला। अनि अब यसलाई लोजिकको लागि चाहिँ जाभा स्क्रिप्टको यो लोजिक हाल्नुपर्छ। म यो लोजिक पनि हालेर देखाइदिन्छु है। यहाँ लोजिक नहालेको कारणले नै हो कि जस्तो लागेको छ मलाई। यहाँ छ यो जाभा स्क्रिप्टको लोजिक, जस्तै कि यहाँ स्क्रिप्ट डट जेएसमा यसरी चाहिँ लोजिक अनुसार काम गर्छ नि त। हजुरहरूले बुझेको कुराहरू कमेन्ट गर्नुहोला। अब यस जस्तै यसलाई ब्युटिफुल स्टाइलिङहरूमा युज गर्नु पऱ्यो भने यसलाई स्टाइलिङहरू पनि हामी गर्न सिक्छौँ पछि पछि, एकैचोटि सबै कुरा सम्भव पनि हुँदैन होइन। त्यही भएर अब नजानेको कुरा सकभर कमेन्ट गर्नुहोस्, किनकि मैले पनि सबै कुरा म पनि पर्फेक्ट छैन। मैले जाने जतिको मेरो बेस्ट दिन्छु, किनकि तपाईँ हामीले मलाई लागेको कुरा तपाईँ हामी नेपालीको यो ह्युमन रिसोर्सहरू चाहिँ हामी एकदमै लो लेबर टाइपमा हुन्छौँ होइन। लो लेबर एउटा एकदमै लेबर इन्टेन्सिभ ह्युमन रिसोर्स हुन्छ, लो स्किल्ड ह्युमन रिसोर्स हुन्छ होइन। त्यही भएर हामी चाहिँ कि त मिडियम स्किल कि त हाई स्किल ह्युमन रिसोर्स भयो भने हामीले हाम्रो त्यो निड बेसिक नेसेसिटीहरू एकदमै गुड तरिकाले फुलफिल गर्न सक्छौँ होइन। अनि मैले जाने जतिको कुराहरू म हजुरहरूलाई एकदमै बेसिकमा सिकाइदिन्छु, मेरो बेस्ट दिन्छु, किनकि पछि जस्तै मैले सिकाएको कुराहरू तपाईँले राम्रो सिक्दा सिक्नुभयो, मैले बेस्ट दिएर सिकाएँ भने तपाईँ स्वत राम्रो हुनुहुन्छ के। अनि स्वत राम्रो भइसकेपछि तपाईँले चाहिँ एउटा good man power create भएको हुन्छ। तपाईँले अब ठुला ठुला कम्पनीहरूमा पनि एउटा तपाईँको बेस राम्रो छ भने तपाईँलाई जुनसुकै कम्पनीमा पनि काम गर्न सजिलो हुन्छ। अनि तपाईँले अब चाहनुभयो भने आफ्नै कम्पनीहरू पनि फाउन्ड गर्न सक्नुहुन्छ, यदि तपाईँहरूको दूरदर्शी त्यो योजना छ भने। अब नजानेको कुराहरू अब मैले पनि त्यो घमण्ड गर्नु हुँदैन, मैले पनि सबै कुरा जानेको हुँदैन होइन। मैले जानेको कुराहरू मेरो बेस्ट दिन्छु। यदि तपाईँहरूलाई केही इस्यु छ भने यहाँ च्याटबट छ, च्याटबटमा आएर तपाईँले हरेक कुरा सोध्नु होला। मैले हरेक कुराहरू फ्रीमा बनाइदिएको छु, मेरो बेस्ट मैले गरेर गरिसकेको छु। अहिले लगभग लगभग 95% काम भइसकेको छ। हामीसँग युजरहरू एकदमै सजिलो, एकदमै गुड तरिकाले बढिराख्नु भएको छ। त्यही भएर यस्तै तरिकाले एक्सपान्ड भयो भने एकदमै सजिलो हुन्छ है। यो चाहिँ रेस्पोन्स यति किन स्लो छ भने त स्लो भए पनि तपाईँहरूले चाहिँ अनलिमिटेड एसेस चाहिँ पाइराख्नुहुन्छ नि त, त्यो पनि अब ठुलै कुरा हो होइन। ल यहाँ आयो नि होइन, HTML form भ्यालिडेसनको नजानेको कुराहरू। अहिले चाहिँ एआई छ हामीभन्दा पनि, किनकि एआईले चाहिँ तपाईँलाई सजिलो तरिकाले एक्सप्लेन मात्र गरिदिनु भन्ने कुरा नत्र हरेक कुराहरू सिकाइदिन्छ एआईले। नजानेको कुराहरू सोध्नु होला। त्यही नै हो, सकभर चाहिँ देशको मेन पावर चाहिँ राम्रो प्रड्युस होस् देशमा भन्ने मेरो विचार हो। अब त्यो विचार अब कस्तो हुन्छ गर्दै जाउँ होइन। यहाँ भ्यालिडेसनको इक्जाम्पल पनि दिए, उसले भन्दा अझ राम्रो तरिकाले गरिदिए है। क्रिएट एन एकाउन्ट जस्तै अब भित्रको एकाउन्टको फर्मको पनि आयो। यसमा चाहिँ वेबसाइटमा एआईमा चाहिँ यो इरर आइरहेको छ, म यो चाहिँ सल्भ गर्ने कोसिस गरिराखेको छु होइन। ल इक्जाम्पल कोड आयो है। अब यही कोड कपी गर्ने हामीले, अनि यही कोड कपी गरेर हामीले यता रन गरौँ ल। कस्तो रुघा ल, यसले त अझ लामो कोड पो जेनेरेट गर्यो त, अझ सिएसएस सिधै राख्दै रहेछ। ए ल हेर्नु त यस्तो हुन्छ है। फर्म भ्यालिडेसन यसरी आयो, यसरी एज कन्ट्री आयो होइन, वेबसाइट युआरएल, क्रिएट एकाउन्ट गर्यो, अनि क्रिएट एकाउन्टमा चाहिँ फर्महरू सब भ्यालिड भइसकेपछि भित्र कुरा आउँछ। अहिलेको भन्दा पनि राम्रो कुरा आयो होइन। तपाईँले नजानेको कुरा अहिले एआई छ, एआई मैले पनि यहाँ फ्रीमा एसेस दिइरहेको छु, तपाईँलाई लिमिटै लगाइदिएको छैन पछि, किनकि हरेक कुराहरू नेपालीहरूलाई चाहिँ म पछि पनि लिमिट लगाइदिन्न, अब पछि अब एक्सपान्ड भए पनि त्यस्तो मात्तिनु चाहिँ हुँदैन होइन, त्यही भएर म लिमिट लगाइदिन्न। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ भिडियोहरू कमेन्ट गर्नु होला, अब नजानेको कुराहरू सोध्नु होला है त। हस्, धन्यवाद।